गुड मर्निङ, गुड मर्निङ, ज्वजलपा। जि मंगलय् पियाच्वना। का न, न, ल, सब ल, ल। अहिले चाहिँ हामी लुभु बस पार्क आइपुग्यौँ। हामी अहिले लामाटार आइपुगेको अवस्था। हामी चाहिँ यो लामाटारको ठाडो उकालो चढ्दै अब यहाँबाट केही बेरमा लामाटार बस पार्क पुगिन्छ। हामी चाहिँ अहिले लामाटार बस पार्क पुगेर एकछिन चिया खाएर माथि जाने भनेर टी ब्रेक। ल, हाम्रो यहाँ लामाटारमा ह्याप्पी ब्रेकफास्ट।
Breakfast. Happy breakfast.
अहिले चाहिँ हामी लामाटारमा चियास्या खाएर हाम्रो यात्रा अगाडि बढ्दै आज हाम्रो पहिलो दिन चाहिँ यो लाकुरी भन्ज्याङ क्रस गरेर मानेडोभान, मानेडोभानबाट पनौती, पनौतीबाट खोपासी हुँदै बेथानचोकसम्मको राइड हुनेछ आज पहिलो दिन। र त्यो आज चाहिँ हामी त्यही बेथानचोकमा रहेको अमर होमस्टेमा स्टे गरेर हामी त्यहीँ बस्छौँ आज। र भोलि बिहान सबेरै उठेर बेथानचोकबाट धुमखर्क गएर धुमखर्कबाट चाहिँ हाम्रो नारायण मन्दिर, नारायण महाभारत पर्वत श्रृङ्खला अन्तर्गत रहेको नारायण मन्दिरमा हाइकिङ हुनेछ।
अलि गाह्रो भयो के हो?
अलिअलि। हामी चाहिँ अहिले डाँडा चढ्दा चढ्दै 7 किलोमिटर जति चढ्यौँ होला लामाटारबाट।
हामी पनि यहाँ साइकल र
अहिले हामी लाकुरी भन्ज्याङमा पुगेको अवस्था। हामी चाहिँ यो अहिले यो लाकुरी भन्ज्याङबाट माने दोभानतिर डाउन हुँदै हाम्रो भाइहरू आउँदैछ डाउन गर्दै। हामी चाहिँ अहिले लाकुरी भन्ज्याङबाट माने दोभानतिर डाउन हुँदै साथीहरू सबै तल गइसकेका छ। अनि अब हामी माने दोभान पुगेर माने दोभानबाट पनौती हुँदै माथि खोपासी हुँदै बेथानचोकको यात्रा आज। सुन्नु। हामी चाहिँ माथि लाकुरी भन्ज्याङबाट तल डाउन गरेर आएर माने दोभान पुगेको अवस्था। भाइहरू सबै यहाँ पुगिसकेका रहेछ। त्यहाँ ट्राउट माछा खाने रे, त्यहाँबाट माथि जाने।
अहिले हामी माने दोभान क्रस गरेर पनौती बजारतिर हामी राइड गर्दैछौँ र पनौती बजार पुगेर खाना खाने भन्ने कुरा आएको छ। त्यही भएर हामी पनौती बजार पुगेर खाना खान्छौँ।
अहिले हामी पनौती बजार पुगेको अवस्था। यहाँ अब कहाँ राम्रो खाना खान पाइने ठाउँ पाइन्छ त्यहाँ खोजेर चाहिँ खाना खाएर हामी अगाडि बढ्छौँ अब यहाँबाट।
अहिले हामी पनौतीमा खाना खाएर पनौतीबाट माथि खोपासी हुँदै बेठानचोक गइरहेको अवस्था। अहिले दिउँसो ठिक 1 बज्यो। ल यहाँबाट चाहिँ बेठानचोक गाउँपालिकाको क्षेत्र सुरु भयो। हामी बेठानचोक गाउँपालिकाको क्षेत्रमा प्रवेश गऱ्यौँ यहाँबाट। अब यहाँबाट अन्दाजी अझै 12 किलोमिटर जति माथि चढ्नुपर्छ होला बेठानचोक पुग्न। अहिले यो देखाइरहेको दृश्य चाहिँ यो असोज 12 गतेको बाढीले सबै अस्तव्यस्त ध्वस्तै बनाएको रहेछ यो ठाउँमा। कतिको त सिँगै घरै बगाएको रहेछ। अहिले हामी खोपासी नागेर माथि बेठानचोकको ठाडो चढ्दै, तर यहाँको बाटोको कन्डिसन चाहिँ अलि नराम्रै रहेछ। एक त पहिरोले बगाएको बाटो पन्छाएको भएर धुलै धुलो, एक त यहाँ कर्सर उद्योग रहेछ, ठुल्ठुलो टिप्परहरू गुड्ने, धुलो खाएर हैरान, एकदम धुलो उड्ने। हाम्रो राइडर्स ग्रुपहरू चाहिँ तलैदेखि चढेर माथि आउँदै हुनुहुन्छ। यो बाटो चाहिँ एकदम रमाइलो, तर अलि टिप्पर धुलो उडेको भएर चाहिँ अलि बाटो चाहिँ नरमाइलो।
धुलोले अलिक नमजा भयो, तर ठाउँ चाहिँ मजा रहेछ।
आज चाहिँ हाम्रो पहिलो दिन यहाँ अमर होमस्टेमा स्टे गरेर अनि त्यहीँ रेस्ट गर्ने र भोलि दोस्रो दिन चाहिँ नारायण मन्दिर एउटा महाभारत पर्वत श्रृङ्खला अन्तर्गतको पर्वतमा हाइकिङ गर्ने। त्यहाँ चाहिँ 3 घन्टा जति हाइकिङ गर्नुपर्छ भनेर भन्नुभएको छ। रमाइलो हुन्छ होला।
पहिलो पटक हो र त्यो डाँडाबाट चाहिँ यता हेटौँडा बजारसम्म देखिन्छ भनेर भन्नुभएको छ। हेलो दाइ,
आइपुग्यो। अब 1 किलोमिटर बाँकी होला।
हामी चाहिँ अहिले बेठान चोक आइपुग्यौँ। अब यहाँदेखि माथि होमस्टेसम्म जानुको लागि चाहिँ साइकल बाटो घुमेर धेरै घुमेर जानुपर्छ। त्यही भएर हामीलाई यहाँ सानो भाइ सानो गाइडले सर्टकटबाट लग्दै हुनुहुन्छ। अब कहीँ डोराउनु पर्छ, कहीँ गुड्छ, कहीँ बोक्नुपर्छ। खेतै खेतको बाटो भएर हामी माथि जानेछौँ।
हेलो हेलो।
अब चाहिँ हामी यो खेतकै खेतको बाटोबाट गुडाउँदै डोराउँदै माथि अमर होमस्टेसम्म जाँदैछौँ। आजको हाम्रो नाइट स्टे चाहिँ त्यही होमस्टेमै हुन्छ।
यहाँको भिडियो चाहिँ खतरा हुन्छ। यस्तै मात्र बाटो हो नि, नभए हुन्छ।
हँ?
फेरि मजाले हेर्छ नि।
हामी चाहिँ अहिले बेठान चोकमा आइपुगेर अमर होमस्टेमा आइपुगेको अवस्था। अब यहाँ हामी अहिले दिउँसोको 4 बजेको छ। अब कि अहिले हामी नास्ता गरेर एकछिन फेरि माथि भ्यू टावरसम्म घुम्न जानेछौँ। माथि भ्यू टावर चाहिँ पुरा बनेको छैन।
धेरै पछि लालीगुराँस देखेँ। लालीगुराँस भएछु। खानुस्।
मैले सोध्दा बोल्नु यस्तो हेरेको उसको दाइ पो रहेछ यार।
भाइहरूसँग बसेर के छ?
अहिले चाहिँ हामी हाम्रो अमर होमस्टे भन्दा अलिकता माथि बन्दै गरेको भ्यू टावरसम्म आइपुग्यौँ। अब हामी चाहिँ माथि चढ्दैछौँ। रमाइलो रहेछ, हावा पनि चलेको। बेथानचोकको भ्यू टावर माथि गएर हेरौँ कहाँसम्म के के दृश्य देखिन्छ।
Hello brother.
Hello.
तपाईँलाई आजको ट्रिप कस्तो लाग्यो?
एकदम रमाइलो, राम्रो।
भन्नाले कतिको गाह्रो भयो?
रमाइलो भयो। गाह्रो भने त्यस्तै हो, गाह्रो गर्ने आएको हामी।
दाइलाई गाह्रो भन्ने सोध्ने होइन,
अनि
गाह्रो भएर रमाइलो हुन्छ नि त।
कसलाई सोधेको नि?
ल ठिक छ। अनि सेरालाई कस्तो भयो त?
त्यो नि कसलाई सोधेको? सेरेलाई पनि मजा आयो।
हो र? सेरा एकचोटि लड्यो भनेर सुनेको थिएँ, साइकल पङ्चर भयो भनेर सुनेको थिएँ।
कहिले पङ्चर चाहिँ भएको हो।
सेरा ठिक्क पऱ्यो त्यसो भए। अनि दाइलाई कस्तो भयो त?
बब्बाल।
बबाल। हाम्रो ग्रुपमा सबभन्दा सानो मान्छे त दाइ नै हो
हो, त्यो त सही हो।
अनि दाइलाई कस्तो भयो त?
ए बाबालाई मस्ती भइरहेछ यार, रमाइलो।
साँच्चै?
अघि त्यो धुलो उडेको बेला चाहिँ अलिकति दिमाग खराब थियो, त्यसपछि चाहिँ मजा छ, रमाइलो भइरहेछ।
ल ठिक। अनि दाइलाई हाम्रो ठुलो दाइ,
Thank you.
एकदम
हाम्रो हजुरबा भन्नु हुन्छ फेरि।
हजुरबा भने पनि हुन्छ है, एकदम रमाइलो।
अनि
होला नि त फेरि मनको काली।
सिस्नु भने यही होइन, सिस्नु भने यही होइन हो नि।
Thank you.